हजुर, के भएको? हजुर, अपरेसन? के को अपरेसन? टाउको मान्छेले हान्नु भयो? डेन्जर त्यो चाहिँ ठाउँमा छैन।
No, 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 no.
के छ केटा हो? के छ केटा हो? यहाँको डन हो क्या फेरि अहिले फेरि अनि यस्तो।
अनि दाइ तपाईँ भन्नुहुन्छ अनि केटाहरूलाई बोलाएर भाइले पिट्ने हो त्यो भन्नुहोस् त।
फुच्चे अनि फुच्चेको चाहिँ सुन नि त, यो को हो?
नभन्नु दाइ।
यो को?
हाम्रो साथी हो नि त फेरि त्यो।
साथी? यो भाइ चाहिँ किन हिरो भएर यो भाइ चाहिँ किन हिरो भएर
हाम्रो साथी भयो भने हाम्रो साथी भयो भने।
ओ आफ्टर लङ टाइम आएर पनि होला एकदम बबालले भएको छ। सो त्यही माथि मेरो कपाल अरूभन्दा पनि मेन त कपाल नभएर हो क्या, मलाई एकदम टेन्सन भइरहेको के, कपालै छैन यार। कपाल भए पो अलिकति अब त्यो अब दसैँ पनि आउन आँट्यो, त्यही भएर पनि कपाल नभएको हो कि। नत्र त फेरि यहाँ चलपल हुन्थ्यो नि, चलपल। यतातिर हाम्रो अङ्कल ड्रोन, माथि ड्रोन उडाइरहेछ टक्क। अब हामी पनि अब यहाँ ड्रोन उडाउँछु, ड्रोन टक्क। त्यो केटाहरूलाई अब म फन्नी गर्छु है त। ओके, let's see, हेरौँ। टक्क हाम्रो अङ्कल क्यामेराम्यान रुकिसक्यो, एकदम डेन्जर। त्यो चाहिँ ठाउँमा छैन। के छ केटा हो? के छ केटा हो?
यो।
नतर्साउनु। थेट अनि भक्तपुरमा आएर नि अनि गेम खेल्ने हो त केटाहरू। थेट।
कहाँ गेम खेल्ने भने नि अब फोटो हाल्न।
थेट केटा खै फेसबुक मात्रै अनि यस्तो केटीहरू हेर्ने, अब टक्क छम्माहरू यस्तो हेर्नु छैन।
हामी साथी सुधा हो।
खोइ कस्तो फोटो खिच्न भ्याइसक्यो?
एक घन्टा भइसक्यो होइन?
एक घन्टा भइसक्यो। खोइ एउटा केटी मिलाइदियो नि त मलाई पनि। हाम्रो हेरे हेरे।
हामी त हेरेको
हामी कहाँ?
हामी त्यस्तो परेन।
ऊ ब्रो ह्यान्डसम रहेछ। खै ओ ब्रो आउ न यहाँ, कुरा गर्ने हो क्या, आउ न एकछिन। ल कस्तो खै एउटा भक्तपुरको एउटा केटी मिलाइदिनु पऱ्यो क्या दुईजनाले।
भक्तपुर यत्रो केटीहरूले त देख्नु भएन भने एउटा
एउटा मात्रै
अनि एउटा मात्रै
ब्रोले पो खिच्ने रहेछ त। खै हाम्रो एउटा केटी मिलाइदेऊ न।
हजुर, मबाट त हुँदैन हो।
हुँदैन हो? किन? अनि यहाँ चाहिँ के गर्न आयो केटाहरू?
यहीँबाट आउनु।
त्यहाँ फोक्करमा हो?
हामी केटी हेर्न आएको त, हामी त यो हाम्रो नेपालको यो दृश्य हेर्न आएको, भक्तपुरको दृश्य हेर्न आएको।
हामी गएका आउँछ।
अहिलेसम्म हेरेको नि छैन अगाडि के के भइरहेको भने। हामीले त धन्न साइकल त यहाँ देख्छ।
फोक्करमा दुईजना जोडी बनेर आएको छ। के गर्लफ्रेन्ड बोयफ्रेन्ड हो क्या हो दुईजना?
अरू बेला हामी त्यस्तै हो। हामी गएर
अनि यस्तै ह्यान्डसम भएर फोक्करमा त्यो केटी छैन।
लौ कहाँ त्यस्तो कुरा नगर्नु हो, हामी केटीको लागि आएकै होइन त।
थेट।
अनि
केटीको लागि। अनि केटा जन्मिएको के को लागि? केटीको लागि
भनेपछि केटा जन्मेपछि केटी हेर्नै पर्ने।
हेर्नै पर्ने। अनि
अरे राम,
के भन्नु, बिस्तारै हेरौँ ल।
बिस्तारै हेरौँ ल। ल जाउँ न त केटाहरू, जाउँ। एक दुईवटा केटीहरू मिलाइदिन्छु म। ल म जिस्काइदिन्छु टक्क।
जम्मा तिनजनाको एउटा एउटा हुन्छ।
तिनजना, तिनजनाको
हुन्छ, अनि दुइटाको पनि तपाईँ लानु छैन।
एउटा। ल
अब
चाहिएन, जस्तो भने त्यस्तैसँग बोलिदिन्छु म। ल म यतैतिर बस्ने हो कि, टक्क मलाई थाहा छ है कस्तो छ। औ ब्रो,
मलाई त हिँड्न नि डर लाग्छ हौ।
नजाने? गर्लफ्रेन्ड छ कि छैन?
गर्लफ्रेन्ड गर्लफ्रेन्ड भएको यसरी आउँथ्यो भने एक्लै।
उसको चाहिँ छ, मेरो चाहिँ छैन।
हो, सिङ्गल हो। मैले चाहिँ हल्का फन्नी गरेर आयो कि, जिस्काएर आयो कि। ऊ त्यहाँबाट क्यामेरा गरिरहेको छ।
ओ
भ्लग बनाउँछु क्या म चाहिँ, भ्लग हेर्नुहुन्छ
ए भ्लग कोही कोही कसै कसैको हेर्छ।
समटाइम्स कसै कसैको।
हजुर।
म पनि यस्तै भ्लग बनाएर यो भक्तपुरतिरको यस्तो राउन्डिङ हानेर आइरहेको थिएँ। हल्का फन्नी टाइपको भिडियोहरू बनाउँछु कि, अनि केटाहरू तर्सिन्छ कि भनेर उफ्रिएको, झन् तर्सिँदैन, झन् तर्सिँदै तर्सिँदैन भनेको, झन् पुरै बाघ जसरी उफ्रिएर आएको होइन।
ए कहाँ
पासाङ 14 छ युट्युबमा टक्क।
पासाङ 14 हेर्दै हाल्नु न, के होइन।
हजुर एकचोटि हेर्दै हाल्नु होइन, सब्सक्राइब हानिदिइहाल्नु टक्क।
ए भइहाल्छ नि।
बालेन, यो बालेनको भ्लग मेरै हो।
तपाईँको हो यो? ए तपाईँको यो बारेमा हेरेको पनि देखेको
देखेको थियो,
थिएँ, देखेको थिएन, हेरेको पनि थियो हो।
हेरेको पनि थियो,
कता कता रिल्सतिर देखेको जस्तो लाग्थ्यो।
देखेँ होला टिकटक युट्युब चलाउनेहरूले त।
4.5 के हो खेल्नु।
यो चाहिँ मेरो सेकेन्ड च्यानल हो कि, भर्खर भर्खर सुरुवात गर्दैछु।
साथी यो त
हाम्रो केटाहरू अलि तर्सिएन कि टक्क।
सब्सक्राइब गरिदिएको छ दुइटा पऱ्यो,
ल धन्यवाद। ल मेरो च्यानल केही भनिदियो नि त, कस्तो लाग्यो होइन केटीको कुरा गर्दा? केटाहरू ला त्यो धेरै सोच पनि हुनुहुन्न हो, थेट यस्तो ह्यान्डसम ह्यान्डसम भएर पनि केटी नखोज्ने भन्छ यार।
सोच्नु पऱ्यो नि त।
केटीले हामीलाई खोज्छ नि, कहाँ हामी केटी खोज्ने हो त।
हो सही हो। ल दामी। ल भोलि बेलुकातिर आउँछ होइन, ल हेर्नु पऱ्यो, सब्सक्राइब हान्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो।
हस् त
यस्तो कस्तो लाग्यो त यो प्र्याङ्क फन्नी भिडियो बनाउँदा?
एकदम दामी। तर हामी चाहिँ तर्स्यौँ।
तर्स्यो?
तर्सिएर
ल पोस्ट हाल्दा हुन्छ होइन, के छैन होइन त।
हुन्छ, हामीलाई केही हुँदैन।
ल ओके ब्रो, इन्जोय गरौँ। ओके दामी। अनि टक्क आनन्दले। सो हाम्रो अङ्कल आउनु, अङ्कल क्यामराम्यान। सो त्यही हो भक्तपुरको, अब अरू त अब मेन चाहिँ अब त्यही हो, अरू खासै केही त छैन। ओहो भक्तपुरमा आएर नि लास्ट यो घामले कालो भइसक्यो होला यार, यस्तो गोरो मान्छे फेरि यहाँ कालो भएको अवस्था। टक्क दिदीहरू फेरि एकदम राम्राम्री भएको अवस्था छ। अनि सक्छ त अनि दिदीहरूलाई टक्क। अब कसलाई कमेडी गरौँ, म त्यो केटाहरू बसिरहेको रहेछ। टक्क केटाहरूलाई अब गएर यस्तो भाइसाइ यता फुच्ची यता दिउँ न, डन डन कुन चाहिँ। ओ के छ भाइहरू,
ठिक छ भाइ, ठिक छ। के छ तपाईँको?
ठिक छ?
ठिक छ, ठिक छ। तपाईँ भन्नु आफ्नो कस्तो छ?
कस्तो भाइ हो, मैले भाइ भन्दा चाहिँ दाइ भन न।
दाइ किन भन्ने हो तपाईँले त्यो भन्नुहोस् त?
कहाँ
अनि
नचिनेको मान्छेलाई दाइ भन्ने हो?
भाइ जस्तो लागिराख्नु भएको छ, दाइ कहाँ भन्नुपर्ने?
हेर्नुहोस् त, हामीलाई पुरा जुङ्गा सुङ्गा भएको मान्छेलाई यहाँ
जुङ्गा सुङ्गा छ, बडी शरीर
जुङ्गादारी हुँदैमा अनि
भइ नै हाल्छ के, हुन्छ त दाइ, हुन्छ के।
म यहाँको डन हो के, यो भक्तपुरको।
डन हुनुहुन्छ ठिक छ, हामी कहाँ भनेको डन,
हामी पनि आफ्नो ठाउँको डनै हो, डट्ने छु।
डन नै छु के।
कहाँ बस्ने हो त फेरि? एक कल गर्ने बित्तिकै केटाहरू आउँछ कि फेरि, त्यही
ल ल ठिक छ।
हाम्रो केटाहरू पनि यही
अब
भएर भाइ भएर अलि दाइहरूलाई रेस्पेक्ट गर्नुपर्छ कि।
स्वभावमा छन्।
दाइ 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 तपाईँले किन भन्ने अनि त्यो भन्नुहोस् त?
हाम्रो केटा त्यही त,
आफूभन्दा ठुलो मान्छेलाई दाइ भन्ने सिकेको छैन क्या हो तिमीले?
कसरी हेऱ्यो भने तपाईँ ठुलो मान्छे हुनुहुन्छ हामीभन्दा,
कुन एङ्गलले ठुलो मान्छे लाग्नुहुन्छ त? कुनै लाग्नु हुँदैन।
त्यो भन्नुहोस् त।
अब यो सुकेर भए पो यहाँको डन हो क्या फेरि अहिले फेरि। अनि यस्तो
तपाईँको अनि दाइ दाइ तपाईँ भन्नुहुन्छ अनि केटाहरूलाई बोलाएर भाइले पिट्ने हो त्यो भन्नुहोस् त? यस्तो त यस्तो गर्ने हो तपाईँ त्यो भन्नुहोस्।
मैले भाइ भाइ के छ के छ भाइ भनेर यस्तो रेस्पेक्ट गरे हो कि, के छ भाइ ठिक छ कि छैन भने हो कि।
हामीलाई पनि थाहा थिएन कि तपाईँ दाइ हुनुहुन्छ कि भाइ।
म यहाँको डन हो कि फेरि, त्यही भएर ठिक छ नि होइन त?
अब डन
ठिक छ, ठिक छ होइन भाइ, ठिक छ।
ठिक छ, ठिक छ, ठिक छ।
अनि फुच्चे के हो यस्तो यो बडी
फुच्चे नभन्नु न फेरि।
फुच्चे नभन्नु न, फुच्चे।
फुच्चेलाई फुच्चे भन्ने हो कि? हेर न, अनि
के तपाईँलाई
ए
हेर न, यी ज्यान हेर न, फुच्चे जस्तो छ।
फुच्चे लाग्छ र?
अनि फुच्चे त हो नि यो।
तपाईँलाई फुच्चे लाग्छ? हाम्रो साथी हो भने त फेरि दाइ नै लाग्छ नि तपाईँलाई। मेरो साथी हो भने त दाइ।
दाइ नै हो।
ए तिमी पनि धेरै नबोल होइन, फेरि अहिले केटाहरू फेरि बोलाउनु पर्ला नि, फेरि
फेरि तपाईँ केटा केटा भन्नुहुन्छ,
बोलाइदिउँ
फड्याउनुहुन्छ भने सिङ्गल सिङ्गल फड्याउनु।
सिङ्गल। फेरि अलि म खेल्दैन के
के खेल्नुहुन्न तपाईँ?
फेरि अलिकति फुच्चे। अनि फुच्चेको चाहिँ सुन नि त, यो को हो
फुच्चे नभन्नु दाइ,
फुच्चे फुच्चे न,
अन्त, यो को हो
फुच्चे नभन्नु दाइ, हाम्रो साथी हो नि त फेरि त्यो।
फुच्चे फुच्चे न। त्यही त,
साथी?
हो, हाम्रो साथी भयो भने तपाईँको पनि साथी, भाइ भयो भने भाइ, दाइ भयो भने दाइ।
यो भाइ चाहिँ किन हिरो भएर? ओ फुच्चे, यो भाइ तिम्रो साथी भाइले के गरौँ अलिकति
के गर्नुहुन्छ यो? फेरि हात किन लगाउनुहुन्छ?
त्यहाँ बस न भाइ, म सम्झाइहाल्छु नि तिमीलाई।
बस
ए भाइ
भयो के हो कति भन्यो?
ठिक ठाउँ बस कि फेरि अहिले घर जान पाउँदैन के भाइ, राम्रोसँग बस। टक्क यो एरियाको म डन हो होइन, के भयो भने मलाई बोलाउँदा हुन्छ कि।
त डन त निकै भइहाल्यो, हामी पनि डन आफ्नो लागेको केही गर्दैन।
हुनुहुन्छ, हामी कहाँ त्यस्तो छुइनँ कि कसैलाई धेरै फुचे
ल फुचे, ल ल भाइ, ल ल ल भाइ, ल
ल ल फेरि फुचे भन्नु
भन्नुहुन्छ।
राम्रोसँग फुचे, ल फुचे त हो नि।
तपाईँ त त्यस्तो कहाँ हुन्छ।
ल भाइ राम्रोसँग बस ल। टक्क म चाहिँ ल भाइहरू ठिक छ होइन त?
भन्नुहुन्छ।
ल ल ठिक छ,
ल भाइ ठिक छ होइन त?
ठिक छ।
ल फुचे, ल टक्क ल ल भाइहरू राम्रोसँग बस है। ल ब्रोहरू नरिसाउ है। टक्क मैले चाहिँ अब फन्नी भिडियो बनाएर आयो, उता यसो क्यामेरा टक्क यस्तो भ्लगहरू बनाउँछु क्या म।
ए ल ल ल ल ल, त्यसो भए त दाइ नै पर्नु भयो त।
दाइ नै भन्नुपर्छ हो, क्यामेरा गाडी चाहिँ दाइ नै हो।
दाइ नै।
टक्क फन्नी भिडियोहरू बनाउँछु, भ्लग हेर्छ।
हेर्छु हेर्छु।
कहाँ हो र घर?
हाम्रो त सप्तरी भयो,
सप्तरी हो।
मेरो सिराहा छ।
कहाँ?
सिराहा सिराहा सिराहा
सिरा। कहाँ हो यो सिरा? सप्तरी चाहिँ सुने हो।
सप्तरी सिरा।
त्यही साइडमा छ, त्यही साइड।
ए त्यही साइडतिर हो, तिनजना सँगै हो।
पहिला सिराउँछ अनि त्यसपछि
ए अनि युट्युबहरू कस्तो भ्लगहरू प्र्याङ्कहरू हेर्छ?
हेर्दै राख्छु।
प्रायः इन्डियनहरूको हेर्छ होला
होइन
हेर्छ,
होइन?
होइन
बाइकहरू।
नेपालीहरू पनि आउँदै राख्छ, त्योहरू पनि हेर्छु।
UK 07हरूको हेर्छ होला होइन?
होइन,
दानिस त चिन्छ होला नि?
ए चिन्त हेर्नु त्यसो।
चिन्न त चिन्छ, प्रायः त नेपाली नै हेर्छु।
ए नेपाली नै हेर्छ। ठिक छ, मैले नि यस्तो भ्लगहरू फन्नी टाइपको भिडियोहरू बनाउँछु क्या।
ए ना च्यानलको नाम भन्नु न, च्यानलको नाम
ल यस्तो नरिसाउँ होइन। च्यानलको नाम पासाङ 14 14।
पासाङ 14।
ल ल ब्रोहरू नरिसाउ है, टक्क रमाइलो हान्नुपर्छ। आउनु अङ्कल, अब टक्क घुमेर यताउति सकियो होइन। सब्सक्राइब हानिदिनु पऱ्यो है टक्क। अनि केटाहरूले फेरि अलिकति फेरि मेरो ज्यान फेरि देख्ने बित्तिकै फेरि तर्सिन्छ। अनि टक्क के अरे खै हामी पनि टिकटक बनाउनु के हो, टिकटक हो, भाइरल हो, भाइरल नेवार्नीहरू हो। खै कतिको गोरो आउनु रहेछ। आया हल्का रमाइलो गर है नेवार्नी। यति राम्रो राम्री नेवार्नीहरू देखेपछि चाहिँ फेरि मलाई एकदम के भन्छ दुःख लाग्छ के टक्क। त्यो अब अरू त अब नर्मल यस्तै यस्तै हो भिडियोहरू होइन। टक्क आउनु अङ्कल, बाहिरतिरको वातावरणहरू देखाइदिउँ। खैदिउँ त। हाम्रो अङ्कल केटीसँग बोल्दैछ है, आन्टीलाई भनिदिनु, आन्टीलाई हालिदिनुपर्छ। अङ्कल आन्टीलाई भनिदिनुपर्छ
ठिक छ।
अर्कोसँग बोल्यो भनेर। भनिदिउँ अङ्कल।
मासु कति रहेछ यार यहाँनिर है?
माछा ऊ बेलुका बेलुका भएपछि चाहिँ यहाँ एकदम आनन्द के, एकदम आनन्द त। काखहरू धेरै रहेछ आज। काख काख काख। हजुर
के हो त्यो?
के भएको? हजुर अपरेसन? के को अपरेसन? टाउको? मान्छेले हान्नु भयो? मान्छेले टाउकोमा हान्नु भयो?
होइन, त्यो मजदुरी काम
हजुर
त्यो ज्यामी घर बनाउने।
ज्यामी काम गर्ने बेला, घर बनाउने बेला खै देखाउनु त। ए रक्सी त खानुहुन्न नि? टक्क रक्सी नखानु है त, त्यो टाउको लागि भनेर कति अलिकति भयो नि दिन्छु। ल त अङ्कल समात्नु। रक्सी नखानु है त, कि रक्सीको लागि यस्तोको लागि हो?
ए ल ल ल, त्यसै गरेर बरोबर आउनु लट्टुहरू खाऊ ल, बाहिर जो हिँड्छ बरोबरै खाउलो रहेछ।
कति दिउँ?
10 रुपिस हुन्छ। ल ल ल,
ल
पनि आफै नानु नाङ्गो पुग्यो हो। ल ल, रक्सी खाएर हिँड्नु भएको छ तपाईँ, रक्सी नखानु है।
यस्तो यस्तो नखानु।
फेरि अर्को पनि यता जान्छ। टक्क ऊ चराहरू, वाउ वाउ वाउ। यो हाम्रो अङ्कल क्यामेराम्यान है, देख्न सक्नुहुनेछ। मैच्याङ ओ बुनु के गरेको? टक्क म त डेन्जर कालो भयो होला होइन अङ्कल? सो अब चाहिँ अब दसैँ पनि एकदम आउन आँटिसक्यो होइन। सो अब लेट्स दसैँमा अब चाँडोभन्दा चाँडो गाउँ गएर रमाइलो गर्ने विचारमा छु होइन। टक्क बाजेहरू यो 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 यप यप दिनु न अङ्कल। अझै दामी दामी कन्टेन्टहरू अब रेगुलर भ्लगहरू आउँछ होइन। सो एकदम किप वाचिङ गाइस, माया गरिदिनु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो। अब यो चाहिँ मेरो फर्स्ट कन्टेन्ट, न्यू कन्टेन्ट भएर चाहिँ अलिकति नर्भस टाइपको यताउति भएको छ होइन। Let's hope तपाईँहरूले मन पराउनुहुन्छ भनेर आश गरेको छु होइन। यसरी नै दामी दामी भिडियोहरू आउँछ, टक्क फन्नी फन्नी टाइपको भिडियोहरू आउँछ। सो कस्तो लाग्यो अङ्कल हाम्रो क्यामेराम्यानलाई? बवाल छ, पर्दैन। हेलो, हाम्रो अङ्कल पो जोसिन्छ त। ल अङ्कल तपाईँ जानु त कुहिरेहरूसँग चाहिँ टक्क म चाहिँ क्यामेरा गर्छु। हाम्रो अङ्कल पो आमामा हेलो दिन्छ त। टक्क अब दसैँ आउन आँटिसक्यो, लुगाहरू पनि यस्तो यस्तो छ यार, लुगाहरू पनि किन्नुपर्छ, टक्क घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ। जे होस् दामी भिडियोहरू आउँछ, यसरी नै दामी दामी भिडियोहरू आउँछ। किप वाचिङ गाइस, कस्तो लाग्यो मेरो भिडियो प्लिज कमेन्ट डाउन। यसरी नै अब नयाँ नयाँ ठाउँहरूको भिडियो बनाउँछु। Keep watching guys, love you, bye.